मधेस प्रदेशका मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर विवाद बढिरहेका बेला सभामुख मण्डललाई हटाउने प्रयास, सात दलका सांसदले अविश्वास प्रस्ताव दर्ता गर्दै। जेनजी आन्दोलनपछि मुलुकको सुरक्षालाई प्रभावकारी बनाउनु पर्ने चुनौती बीच नेपाल प्रहरीका नयाँ महानिरीक्षकको कार्यकाल सुरु। निवर्तमान महानिरीक्षक खापुङलाई विदेश भ्रमणमा रोक लगाइयो। पाकिस्तानमा सेना प्रमुखलाई थप अधिकार प्रदान गर्ने विधेयक पारित, अदालतको अधिकार भने कटौती। र नेपाली पुरुष फुटबल टोलीले बंगलादेशसँग आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्दै एभरेस्ट भलिबलमा काठमाडौँ स्पाइकर्सद्वारा पोखरा निन्जाज पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर मधेस प्रदेशको सत्ता राजनीति पेचिलो बनिरहेका बेला प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई हटाउने प्रयास सुरु भएको छ। नयाँ मुख्यमन्त्री नियुक्तिको विरोधमा रहेका सात दलले सभामुख मण्डललाई पदमुक्त गर्न माग गर्दै अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी गरेका छन्। प्रस्ताव दर्ता गर्ने क्रममा तनाव उत्पन्न भएको छ। सभामुख मण्डलसँगै आएका केही युवा र दलका नेता कार्यकर्ताबीच विवाद उत्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। सभामुख विरुद्ध नेपाली काङ्ग्रेस, जसपा नेपाल, जनमत पार्टी, माओवादी केन्द्र, लोसपा नेपाल, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी एक ठाउँमा उभिएका छन्। सभामुख मण्डलले पदीय आचरण अनुकूल कार्य नगरेको हुनाले अविश्वासको प्रस्ताव ल्याइएको बताएका छन्। उनीहरूले तत्कालीन मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले विश्वासको मत लिने समयमा माओवादी केन्द्रका दुई सांसद रहबर अन्सारी र माला कर्णलाई बोल्ने मौका दिएर बैठकमा वातावरण बिगारेको र त्यसपछि विश्वासको मत परीक्षण गर्ने मौका नदिएको आरोप लगाएका छन्। एमाले संसदीय दलका नेता सरोज प्रसाद यादवलाई संविधानको प्रावधान विपरीत नियुक्त गर्दै रिसोर्टमा शपथ गराएको विरोधमा उत्रिएका दलहरू एमालेबाट निर्वाचित भएका सभामुख हटाउने कसरतमा लागेका हुन्। नयाँ मुख्यमन्त्री नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट विचाराधीन छ भने अदालतले मुख्यमन्त्री यादवलाई दीर्घकालीन महत्त्वका निर्णय नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ।
जेनजी आन्दोलनपछि विकसित घटनाक्रमसँगै मुलुकको सुरक्षालाई प्रभावकारी बनाउनु पर्ने चुनौतीबीच नेपाल प्रहरीका नयाँ महानिरीक्षकको कार्यकाल सुरु भएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पदभार सम्हाल्दै काम सुरु गर्नुभएको हो। यसैबीच पदभार ग्रहण गर्दै कार्कीले महानिरीक्षकका रूपमा प्राप्त जिम्मेवारी पारदर्शी रूपमा पूरा गर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेशागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
जेनजी आन्दोलनपछि विकसित सुरक्षा चुनौती तथा सुशासन कायम गर्ने र आगामी फागुनमा हुने तय भएको निर्वाचनतर्फ आफ्नो ध्यान केन्द्रित हुने महानिरीक्षक कार्कीले बताउनुभयो।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र संकट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।
असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीलाई आम नागरिकको अपेक्षा अनुसार प्रहरी कर्मचारीको मनोबल उच्च हुने गरी कार्य सम्पादन गर्ने उहाँको भनाइ थियो।
असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
महानिरीक्षकका रूपमा कार्कीले 2084 चैत 17 गतेसम्म प्रहरी संगठनको नेतृत्व सम्हाल्नुहुनेछ। कार्की नेपाल प्रहरीको 33औं प्रहरी महानिरीक्षक बन्नुभएको हो। यसैबीच भदौ 23 र 24 गतेका घटना सम्बन्धी छानबिन आयोगले निवर्तमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले खापुङलाई विदेश भ्रमणमा रोक लगाउने र स्वीकृति बिना उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय गरेको हो। पदबाट अवकाश पाएको भोलिपल्ट खापुङ विरुद्ध आयोगले सो कदम चालेको हो।
गृहमन्त्री ओमप्रकाश अर्यालले समयमै निर्वाचन सम्पन्न गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकमा गृहमन्त्री अर्यालले सरकारलाई प्राप्त जिम्मेवारी अनुसार आगामी फागुन 21मा चुनाव गराउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ र यसमा सर्वसाधारण सबैको साथ, सहयोग र सहकार्य अपरिहार्य रहेको बेहोरा समेत अनुरोध गर्दछु। आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ।
गृहमन्त्री अर्यालले निर्वाचनका लागि सुरक्षा निकायका लागि आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन भइरहेको समेत जानकारी दिनुभयो। यस्तै मन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट अझैसम्म फरार कैदीलाई पक्राउ गर्नका लागि सरकारले काम गरिरहेको बताउनुभयो।
देशका विभिन्न कारागारबाट 14,554 कैदी बन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ।
यस्तै गृहमन्त्री अर्यालले जेनजी आन्दोलनमा मृत्यु भएकाका परिवारलाई 15 लाख रुपैयाँ र घाइतेका लागि विभिन्न राहत उपलब्ध गराइसकेको समेत जानकारी दिनुभयो।
अब बाँकी प्रसंग। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा सर्वोच्च अदालतबाट मूल अभियोग मिसिल मगाउने आदेश भएको छ। तुलसीपुर उच्च अदालत बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओम प्रसाद अर्यालको इजलासले मूल अभियोग मिसिल मगाउने आदेश गरेको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताउनुभयो। यसअघि कार्तिक 20 गते सोही इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। सर्वोच्चबाट सुरु मिसिलको स्क्यान कपी र जिल्ला अदालतबाट प्रतिलिपि प्राप्त भएपछि आजका लागि पेशी तोकिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्।
एमालेका महासचिव शङ्कर पोखरेलले संविधानलाई ट्र्याकमा ल्याउन संसद पुनर्स्थापना गर्दै अर्ली इलेक्सनमा जान सकिने बताउनु भएको छ। वर्तमान सरकारले देशलाई चुनावतर्फ नभई सङ्कटतर्फ धकेलिरहेको दावी गर्दै उहाँले संसद पुनर्स्थापना एमालेको मुख्य माग भएको र त्यसका लागि सडकमा उत्रिएको बताउनुभयो। नेपाल खेलकुद महासङ्घको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै पोखरेलले देशको सङ्कट टार्न प्रतिनिधि सभाको पुनर्स्थापना गरेर त्यसका माध्यमबाट युवाका मागलाई सम्बोधन गर्न सकिने समेत बताउनुभयो।
सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टी विभाजन गरी नयाँ दल दर्ता गर्ने निर्णयलाई सर्वोच्च अदालतले मान्यता नदिने फैसला सुनाएको छ। सर्वोच्चले आज दल विभाजनपछि नयाँ दल दर्ता गर्ने निर्णय उत्प्रेषणको आदेशले बदर गरेको हो। विगतमा जारी भएर खारेज भएको अध्यादेशका आधारमा दल दर्ता भएको भन्दै सर्वोच्चको पूर्ण इजलासले यस्तो आदेश गरेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल पोखरेल र मेघराज पोखरेलको इजलासले यस्तो फैसला सुनाएको हो। दल विभाजन गरेपछि राउत सर्वोच्च पुग्नु भएको थियो। राउत नेतृत्वको जनमत पार्टी विभाजित भएर एउटा पक्षले नयाँ दल दर्ताका लागि निवेदन दिएको थियो। उपाध्यक्ष दीपक शाहको नेतृत्वमा करिब 20% केन्द्रीय कार्यकारिणी सदस्यले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए।
जेनजी आन्दोलनका क्रममा हेटौँडामा तोडफोड र आगजनीमा संलग्न रहेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बागमती प्रदेशसभा सचिवालय भवन तथा जिल्ला ट्राफिक प्रहरी कार्यालयमा तोडफोड र आगजनीमा संलग्न रहेको अभियोगमा सर्लाहीको बरह अथवा नगरपालिका 1 का 27 वर्षीय पुनम ठकुर, 27 वर्षीय प्रमोद महतो र हेटौँडा उपमहानगरपालिका 8 का 43 वर्षीय सागर घताने भन्ने रोमबहादुर घतानेलाई प्रहरीले पक्राउ गरेको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। त्यसैगरी हेटौँडा नवलपुरका सुशील पौडेलको घरमा आगजनी गरेको आरोपमा सोही स्थानका 27 वर्षीय सुरज अधिकारी र 35 वर्षीय सुरेन्द्र मगर पनि पक्राउ परेका छन्। उनीहरूलाई मकवानपुर जिल्ला अदालतबाट थुनामा राख्ने अनुमति लिएर थप अनुसन्धानको काम भइरहेको छ।
जनता समाजवादी पार्टी जसपा नेपालले सचिवालय बैठक बोलाएको छ। आगामी आइतबार बस्ने बैठकमा मध्य प्रदेश सरकारमा देखिएको राजनीतिक घटनाक्रम, पार्टीका आगामी रणनीतिबारे छलफल हुने बताइएको छ। सचिवालय बैठकपछि जसपाले मंगिर 3 र 4 गते काठमाडौँमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाइने सो पार्टीले जनाएको छ। बैठकमा फागुन 21 को निर्वाचन, पार्टीको भूमिका, विचार मिल्ने पार्टीहरूसँग छलफल, सहकार्य र एकताका पक्षमा छलफलको कार्यसूची बनाइएको छ। पार्टीले कार्तिक 19 र 20 गते बैठक बसेर विधान संशोधन गरेर एक उपाध्यक्ष, एक महासचिव र केही कार्यकारिणी सदस्यहरूको पनि व्यवस्थापन गर्ने निर्णय गरिसकेको छ। पार्टीले विचार मिल्ने पार्टीहरूसँग छलफल पनि गरिरहेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गुल्मी स्थित रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 पटक हवाई उडान सुरु भएको छ। नेपाल वायुसेवा निगम रेसुङ्गा स्टेसनका प्रमुख सुमन थापाले आजदेखि पुनः नियमित रूपमा साताको 4 पटक हवाई उडान सुरु भएको जानकारी दिनुभयो। नेपाल वायुसेवा निगमको ट्विन अटर जहाज बिग्रिएपछि विगत 5 महिनादेखि जिल्लामा सातामा एक पटक बिहिबार मात्र हवाई उडान हुँदै आएको थियो। अहिले बिग्रिएको ट्विन अटर जहाजको मर्मत सम्भार पश्चात पुनः सातामा 4 पटक उडान तालिका सुरु गरिएको प्रमुख थापाले बताउनुभयो। नेपाल वायुसेवा निगमले रेसुङ्गा विमानस्थलमा अबदेखि आइतबार, मङ्गलबार, बिहिबार र शनिबार गरेर सातामा 4 पटक उडान गर्ने भएको हो। रेसुङ्गा विमानस्थलमा दिउँसोको समयमा अत्याधिक मात्रामा हावाको चाप हुने भएका कारण प्राविधिक दृष्टिकोणले बिहानको समयमा मात्र उडान गर्नु परेको निगमले जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूको खर्च प्रतिशत सन्तोषजनक नभएको बताउनु भएको छ। आर्थिक वर्ष 2082-83 का कार्यक्रमहरूको प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान बैठकमा प्रधानमन्त्री कार्कीले सो निकायका प्रमुखहरूले सम्पादन गर्नुपर्ने कामलाई प्राथमिकता र तीव्रताका साथ अगाडि बढाउनुपर्ने अवस्था देखिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न नियमनकारी, अनुसन्धानकारी तथा अन्य सम्बद्ध निकायले गरिरहेका काममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आवश्यक सहजीकरण, समन्वय र अनुगमन गर्नुपर्ने बताउनुभयो।
भारत सरकारले अमेरिकी उच्च भन्सार करको असर न्यून पार्दै आफ्ना निर्यात उद्योगको क्षमता वृद्धि गर्ने उद्देश्यले 5 अर्ब अमेरिकी डलर बराबरको नयाँ आर्थिक योजना घोषणा गरेको छ। अमेरिकाले रुससँगको भारतको व्यापारिक सम्बन्ध, विशेष गरी रुसी तेल खरिदमा निरन्तरता दिँदै आएका कारण नयाँ दिल्लीमाथि हालै 50% सम्मको आयात भन्सार शुल्क लगाएको थियो। वासिङटनले युद्ध र शान्ति सम्बन्धी नीतिहरूलाई व्यापारसँग जोड्दै भारतमाथि दबाव सिर्जना गरेको छ। करिब 3 अर्ब अमेरिकी डलरको लागतमा सञ्चालन हुने यो कार्यक्रम सन् 2030 देखि 31सम्म जारी रहनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको संसदले सेना प्रमुखलाई थप अधिकार प्रदान गर्ने विधेयक पारित गरेको छ। संविधानको संशोधन गर्दै त्यहाँको संसदले सेना प्रमुखलाई थप अधिकार दिने र सर्वोच्च अदालतको अधिकारलाई कटौती गर्ने विधेयक अनुमोदन गरेको हो। सो कदमलाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ। सो कदमले देशको लोकतन्त्रलाई अपूरणीय क्षति पुर्याएको टिप्पणी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो प्रस्तावलाई संसदको तल्लो सदनले 2/3 भन्दा बढी बहुमतले अनुमोदन गरेको थियो। त्यसको विपक्षमा 4 जना सांसदले मात्र मतदान गरेका थिए। माथिल्लो सदनले भने 2 दिन अघि मात्र सो विधेयक पारित गरेको थियो। राष्ट्रपतिले हस्ताक्षर गरेपछि सो संशोधन कानून बन्नेछ। सेना प्रमुख असीम मुनिर अब रक्षा प्रमुखको जिम्मेवारीमा रहनुहुनेछ।
बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना नेतृत्वको पार्टीले गरेको हडताल आह्वानका कारण देशव्यापी रूपमा प्रभाव परेको छ। आगामी फेब्रुअरीमा हुने तय भएको निर्वाचनका लागि अन्तरिम सरकारले हसिना नेतृत्वको अवामी लीगमाथि प्रतिबन्ध लगाउने तयारी गरेसँगै सो पार्टीले हडतालको आह्वान गरेको हो। हडतालका कारण विशेष गरी यातायात र विद्यालय क्षेत्र प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
युरोपेली देश पोर्चुगलले भिजा वितरणको काममा रोक लगाएको छ। त्यहाँको सरकारले उच्च दक्ष बाहेकका सबै प्रकारका कामदार भिजा जारी गर्न बन्द गरेको हो। राजधानी लिस्बन स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै भिजा दिन रोक भइसकेको अवस्थामा समेत नेपाल र मध्यपूर्वका मुलुकबाट रोजगारीको अवसर देखाएर ठगी गर्ने समूह सक्रिय हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। दूतावासका अनुसार गत अक्टोबर 23 तारिकदेखि लागू हुने गरी पोर्चुगल सरकारले कामदार भिजा जारी गर्न बन्द गरेको दूतावासले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
कोलगेट म्याक्स फ्रेस, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
जेनजी विद्रोहका कारण स्थगित भएको नेपाल र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल खेल आज हुँदैछ। खेल बङ्गलादेशको ढाकामा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। एसियन कपको छनौटका लागि नेपालले गत भदौमा बङ्गलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल आयोजना गर्ने निर्णय गरेको थियो। भदौ 22 गते भएको पहिलो मैत्रीपूर्ण खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। 24 गतेका लागि तय भएको दोस्रो खेल जेनजी विद्रोहका कारण स्थगित भएको थियो। आज हुने स्पर्धामा नेपालका फरवर्ड अञ्जना विष्टले स्कोर गर्न सके उनले नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीको कीर्तिमान बनाउनेछन्। नेपालबाट अहिलेसम्म सर्वाधिक 13 अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीमा निराजन रायमाझी, हरि खड्का र विष्ट छन्।
काठमाडौँमा जारी एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले पोखरा निन्जाजलाई हराएको छ। त्रिपुरेश्वरस्थित राखेवाको कभर हलमा आज भएको खेलमा काठमाडौँले पोखरालाई 3-1 सेटमा हराएको हो। पोखरा विरुद्ध काठमाडौँ 25-19, 25-17, 12-25, 25-18ले विजयी भयो। 4 खेल खेल्दा दोस्रो जित निकालेको काठमाडौँ 6 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा उक्लेको छ। पोखराले भने 5 खेल खेलिसक्दा जम्मा 1 जित 4 हारका साथ 4 अङ्क जोडेर लिग सकाएको छ।
नेपाली महिला राष्ट्रिय क्रिकेट टोली राजस्थानसँगको मैत्रीपूर्ण खेलमा 56 रनले पराजित भएको छ। भारतको देहरादुनमा आज भएको खेलमा राजस्थानले दिएको 145 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 2 बलमा 58 रनमा अलआउट भयो। नेपालकी साना प्रवीणले 31 रन जोडिन्, रुबिना छेत्रीले 17 तथा बिन्दु रावलले 12 रन बनाउन सकिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 144 रन बनाएको थियो। आजदेखि सुरु मैत्रीपूर्ण प्रतियोगितामा नेपालले भारतको राजस्थान, पश्चिम बङ्गाल र उत्तराखण्डसँग 6वटा खेल खेल्ने तालिका छ। विश्वकप क्रिकेट छनौटको तयारीका लागि इन्दु वर्माको नेतृत्वमा रहेको महिला टोली भारत भ्रमणमा गएको हो।
र भारतीय क्रिकेटर प्रियाङ्क पाञ्चाल दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटका लागि कर्णाली एक्समा अनुबन्ध भएका छन्। कर्णालीले आज विज्ञप्ति जारी गरेर प्रियाङ्कलाई अनुबन्ध गरेको जनाएको हो। 35 वर्षीय प्रियाङ्कले भर्खरै हङकङमा सम्पन्न हङकङ सिक्सेस क्रिकेट खेलेका थिए। उनले गुजरातबाट रणजी ट्रफी खेल्ने गर्छन्। 127 खेलबाट 8,866 रन बनाएका प्रियाङ्कले T20 तर्फ 59 खेलमा 9 अर्धशतकसहित 1,522 रन बनाएका छन्। कर्णालीले यसअघि 3 विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। एनपीएलको दोस्रो संस्करण आगामी सोमबारदेखि सुरु हुँदैछ। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। मध्य प्रदेशका मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर विवाद बढिरहेका बेला सभामुख मण्डललाई हटाउने प्रयास, 7 दलका सांसदले अविश्वास प्रस्ताव दर्ता गर्दै। जेनजी आन्दोलनपछि मुलुकको सुरक्षालाई प्रभावकारी बनाउनु पर्ने चुनौतीबीच नेपाल प्रहरीका नयाँ महानिरीक्षकको कार्यकाल सुरु। निवर्तमान महानिरीक्षक हापुङलाई विदेश भ्रमणमा रोक लगाइयो। पाकिस्तानमा सेना प्रमुखलाई थप अधिकार प्रदान गर्ने विधेयक पारित, अदालतको अधिकार भने कटौती। र नेपाली पुरुष फुटबल टोलीले बंगलादेशसँग आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्दै एभरेस्ट भलिबलमा काठमाडौँ स्पाइकर्सद्वारा पोखरा निन्जाज पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।